अब बिनायजङ बस्नेतकै घरमा बसेर अनि बिनायजङ बस्नेतलाई नै उहाँले आरोप लगाउनु भएको छ। तर सपना रोकाको बाबा मम्मीले पनि त्यति अब छोरीलाई त्यतिखेर बिनायजङ बस्नेतसँग बसुन्जेलसम्म चाहिँ केही भन्नु भएन। अहिले आएर पछि आएर चाहिँ मेरो छोरीलाई मालिस गर्न लगाउँथ्यो अरे बेलुका यस्तो उस्तो। अब छोरी सम्मान मानिसकेपछि उसले पनि त छोरी मानिरहेछ, बिनायजङ बस्नेतले पनि। पहिला नै भन्नुपर्ने कुरा हो नि त, अहिले चाहिँ भन्नुपर्ने कुरा होइन, पहिला भन्नुपर्ने कुरा हो। अनि उहाँहरूकै बिचमा अब उहाँहरू दुवैजना एकजुट भएर भन्दाखेरि चाहिँ सत्य तथ्य निस्किन सकिन्छ होइन। बस्नु पाए भन्दामा थेच्च नबस्ने, बोल्नु पाए भन्दामा पेच्च नबस्ने। बोल्न त जसले पनि सकिन्छ, तर ठाउँमा मात्रै बोल्ने हो कि कहाँ बोल्नुपर्छ, कहाँ बस्नुपर्छ, के गर्नुपर्छ भन्ने त त्यो उहाँहरूलाई पनि थाहा हुन्छ, जो कसैलाई पनि थाहा हुन्छ। आफू हुनुन्जेल यो बाँचुन्जेलसम्म चाहिँ मान्छेले केही पनि भन्दैन। जब काम बिग्रिसकेपछि चाहिँ पछि भन्ने हो कि त्यतिखेर नै भन्नुपर्ने हो नि त, मलाई यस्तो गर्यो त्यस्तो गर्यो। मेन बिनायजङ बस्नेतले त पुऱ्याउने त उसलाई नै हो नि त, त्यो विष्णुलाई चिनाउने। त्यो भनेको त अब के भन्छ नि त, अब केटाले आँटे वर्ष दिन, केटीले आँटे एकैछिन, त्यो केटीबाट पनि हुनसक्छ।
दर्शकवृन्द, हार्दिक स्वागत अनि न्यानो अभिवादन छ। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना विशेष अतिथिसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समय बिनायजङ बस्नेत जो बेवारिसे लास व्यवस्थापनका चाहिँ संयोजक पनि हुनुहुन्छ, लामो समयदेखि बेवारिसे शवहरूको व्यवस्थापन गर्दै आउनुभएको छ। यसै गरी बिबिसीमा प्रभावशाली महिलाहरूमध्ये 100को सूचीमा पर्न सफल सपना रोका मगर बीच विभिन्न प्रकारका कुराहरू, टिका टिप्पणीहरू, विभिन्न प्रकारका वाद विवादहरू सामाजिक सञ्जालहरूमा, विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन्। वास्तवमा अब त्यो के हो भन्ने कुराको आफ्नो ठाउँमा दुवैजनाको आफ्नै दाबी रहेको छ। सत्य तथ्य के हो त्यो आफ्नो ठाउँमा दुवैजनालाई थाहा छ। तथापि केही समर्थकहरूले, उहाँका चाहिँ शुभचिन्तकहरूले आफ्नो विचारहरू राखिरहनु भएको छ। यसै क्रममा आज चाहिँ हामीसँग जो बिनायजङ बस्नेतसँग जोडिएर उहाँको अभियानमा चाहिँ केही समयदेखि काम गर्दै आउनुभएकी एक सामाजिक अभियन्ता, समाजसेवी व्यक्तित्व हुनुहुन्छ, सरिता लामा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। म हृदयदेखि स्वागत गर्न चाहन्छु आजको हाम्रो विशेष अतिथि सरिता लामालाई। यहाँलाई स्वागत छ।
नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? एकचोटि हजुरको पुरा ठेगाना भनिदिनुहोस् न तपाईँको।
म चाहिँ सिन्धुपाल्चोक जिल्ला हो, अनि नगरपालिका बाह्रविसे नगरपालिका 8 हो।
हजुर,
गाउँ चाहिँ मानेसौरा भन्छ, अनि बस्ने चाहिँ बसाइ चाहिँ यता भक्तपुर हो।
ए भक्तपुर हुनुहुन्छ।
हजुर,
हजुर, हामी बिनायजङसँग सम्बन्धित कुरा आज हामी तपाईँसँग गर्न लागिरहेका छौँ। जस्तै बिनायजङलाई तपाईँले कहिलेदेखि चिन्नुहुन्थ्यो?
मैले चिनेको चाहिँ 4-5 महिना भयो। अनि उहाँको इन्टरभ्यूहरू, उहाँले गरेको कामहरू चाहिँ पहिल्यैदेखि हेरिरहेको थिएँ मैले।
पहिलेदेखि हेर्नुहुन्थ्यो है?
हजुर,
ए, अनि बिनायजङसँग पनि तपाईँ जोडिएर काम गर्न चाहनुहुन्छ हो कि के छ तपाईँहरूको खास?
काम भन्दाखेरि पनि मैले चाहिँ अब व्यवहारिक लासमा चाहिँ होइन, उहाँकै टिममा चाहिँ अलि हुन्छ नि समाजसेवाको हिसाबले चाहिँ खाना बाँड्ने, कपडा बाँड्ने।
ए, भनेपछि जस उहाँहरूको अभियानमा चाहिँ तपाईँलाई समर्थन गर्दै जस आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने तपाईँको पनि योजना छ होइन?
हजुर,
अहिलेसम्म के के गर्नुभयो उहाँसँग गरेर जोडिएर सँगै काम सहकार्य गर्नुभयो केही?
अहिलेसम्म त त्यति धेरै त गरेको छैन। अनि भ्याउँदाखेरि कहिले कहिले चाहिँ म आउने गर्दछु।
अहिले उहाँहरूको जुन विवाद आइरहेको छ नि, जस्तै सपनाले चाहिँ सपनाको बुवा आमाले चाहिँ बिनायजङले चाहिँ अलिकति सपनालाई चाहिँ अलिकति यौन दुर्व्यवहार भयो, त्यसपछि लिएर होइन राति राति 12 बजीसम्म चाहिँ मसाज गर्न लगाउने अथवा सँगै सुत्नु पर्ने विनयको एउटा चाहिँ अनुरोध अथवा विनयले त्यसरी चाहिँ दबाब दिएको भन्ने खालको कुराहरू आएको छ। के सत्य हो जस्तो लाग्छ तपाईँलाई?
सत्य त अब उहाँले अब भन्नुपर्ने चाहिँ अब खास त त्यस्तै यो कुराहरू चाहिँ पहिला नै भन्नुपर्ने कुरा हो नि त, अहिले चाहिँ भन्नुपर्ने कुरा होइन, पहिला भन्नुपर्ने कुरा हो। अनि उहाँहरूकै बिचमा अब उहाँहरू दुवैजना एकजुट भएर भन्दाखेरि चाहिँ सत्य तथ्य निस्किन सकिन्छ होइन। अब काम भनेपछि चाहिँ अब पहिला त बिनायजङ बस्नेत नै चाहिरहेको थियो, उहाँले नै अब त्यो काम सिकाएर उहाँ अब विश्वले चिनिरहेको छ नि त उहाँलाई त, सपना रोका मगरलाई त अनि चिनिरहेको छ। उहाँ कस्तो भने नि अब बिनायजङ बस्नेतलाई चाहिँ त्यति साह्रो चाहिँ नभन्नुपर्ने हो। पहिला चाहिँ कि पहिला नै भन्नु पर्थ्यो, अहिले चाहिँ त्यस्तो साह्रो चाहिँ भन्नु भएन। अब त्यो बेवारिसी लास गर्ने मान्छे त अब गरिरहनु पर्ने, त्यो कहिले कहिले त हुन्छ, मान्छेबाट गल्ती नै हुन्छ। त्यो पटक पटक दोहोऱ्याइँदाखेरि चाहिँ अलि नमजा लाग्यो।
हजुर, के चाहिँ दोहोऱ्याउनु भयो जस्तो लाग्छ? जस्तै उहाँले फेरि अलिकति पहिला जस्तो अलिकति पहिला अब प्रायः दुर्व्यसनीकै रूपमा हुनुहुन्थ्यो होइन, तर पछि फेरि नयाँ जीवन पाएर सुध्रिएर फेरि अब अत्यन्तै महान काम गरिरहनु भएको छ। त्यो गल्ती चाहिँ हो कि अथवा चाहिँ सपनामाथि चाहिँ अलिकति अत्याचारै गर्नुभयो जस्तो लाग्छ? खास के चाहिँ दोहोऱ्याउनु भयो तपाईँको विचारमा?
उहाँले चाहिँ अब के भन्दा पनि उहाँले चाहिँ त्यो खाने नि, खानेको विषयमा क्या, त्यो रक्सी कहिले खाने, उहाँले त अब त्यो 5-6 वर्षको लागि काम गरेको होइन नि त।
ए
उहाँले त उहाँ हुनुन्जेलसम्म काम गरेको कामहरू हो। उहाँले गरेको काम अरू कसैले नि गर्न सक्नुपर्छ अब। अनि सपना रोका मगरले पनि म जस्तो छोरी अरू पनि जन्मिनुपर्छ भनेर पहिला त यो कुराहरू भनिरहनु भएको थियो नि त। अहिले त यस्तो अब बिनायजङ बस्नेतकै घरमा बसेर अनि बिनायजङ बस्नेतलाई नै उहाँले आरोप लगाउनु भएको छ। अहिले फेरि त्यो निर्जला तामाङ बहिनी छ, कान्छी छोरी पनि बसिरहेछ।
कान्छी छोरी।
अब उसले त त्यस्तो भन्यो, उसलाई चाहिँ अप्ठ्यारो हुँदैन त, उसले भनेको अनुसार त हुन्छ नि त। अनि कस्तो कुरा कस्तो ठाउँमा भन्ने भनेको त अब त्यत्रो अब मान्छेहरूले भन्छ सपना रोका मगर बच्चा नै हो, उसलाई केही पनि थाहा छैन भन्छ। के पनि थाहा छैन भन्यो भने त ऊ त अब सबैले चिनिसकेको मान्छे, ऊ त ठुलो भइसक्यो, उसले त विश्वलाई चिनिसक्यो उसले पनि। अनि त्यो त गर्नु भएन, त्यो भन्नु भएन नि त कि सामान्य आएर भन्नु पर्यो दाइ बाउ छोरीको सम्बन्ध यो हो, दर्शकहरूलाई यो हो भनेर चिनाउनु सक्नु पर्यो। म चाहिँ त्यही भन्न चाहन्छु।
अनि तर जस्तै बाउ छोरीको सम्बन्ध भनेर पवित्र सम्बन्ध भनेर भनिरहनु भएको छ बाहिर बाहिर देखिँदा अहिलेसम्म होइन, तर अब चाहिँ सपनाले चाहिँ को बुवा आमाले चाहिँ त्यसरी चाहिँ छोरीमाथि त्यस्तो खालको चाहिँ शोषण भएको थियो भनेर कुरा आएको छ। वास्तवमा बाहिर देखाउँदा मात्रै बाउ छोरी, त्यसपछि भित्र सम्बन्ध त्यस्तो थियो?
त्यो चाहिँ मलाई थाहा भएन भित्र सम्बन्ध कस्तो थियो भन्ने चाहिँ। अब यो टिका टिपानीको अनुसार चाहिँ त्यही देखिरहेछ होइन। सत्य तथ्य त उहाँहरूले नै अब बाहिरिनुहुन्छ होला, बाहिर निकाल्नुहुन्छ होला। तर सपना रोकाको बाबा मम्मीले पनि त्यति अब छोरीलाई त्यतिखेर बिनायजङ बस्नेतसँग बसुन्जेलसम्म चाहिँ केही भन्नु भएन। अहिले आएर पछि आएर चाहिँ मेरो छोरीलाई मालिस गर्न लगाउँथ्यो अरे बेलुका यस्तो उस्तो। अब छोरी सम्मान मानिसकेपछि उसले पनि त छोरी मानिरहेछ बिनायजङ बस्नेतले पनि, त्यस्तो त भन्नु भएन नि। यो मुखलाई हामीले हाम्रो भगवान्ले बोल्न नै बनाएको हो, तर बोल्नु पायो भन्दैमै जेपिटी पनि बोल्नु भएन, बस्नु पायो भन्दैमा थेच्च नबस्ने, बोल्नु पायो भन्दैमा पेच्च नबस्ने। बोल्न त जसले पनि सकिन्छ, तर ठाउँमा मात्रै बोल्ने हो कि कहाँ बोल्नुपर्छ, कहाँ बस्नुपर्छ, के गर्नुपर्छ भन्ने त त्यो उहाँहरूलाई पनि थाहा हुनुहुन्छ, जो कसैले पनि थाहा हुनसक्छ।
हुन त जस्तै बिनायजङले फेरि त्यो खालको अब व्यवहार नगरिकन फेरि त्यसै आरोप पनि लगाएको त पक्कै होइन होला। अब त मुद्दा नै हाल्दैछु भन्ने पनि कुरा गर्दै हुनुहुन्छ सपनाले। त्यो खास अनि हुन त अब त्यस्तो दुई बिचमा चाहिँ अब विनयले साँच्चीकै अत्याचार चाहिँ गरेकै हो जस्तो लाग्छ तपाईँलाई?
मलाई त लाग्दैन अत्याचार नै गरेको हो भएदेखि त पूजा विश्वकर्मा हुनुहुन्छ त्यहाँ, पवित्र लामा हुनुहुन्छ, अनि अहिले कान्छी छोरी
निर्जला।
निर्जला तामाङ हुनुहुन्छ। अनि उहाँहरूले पनि मलाई अत्याचार गर्यो, अत्याचार भयो भन्नुपर्ने नि त। अनि उहाँ सपना रोका मगर चाहिँ अहिले पुरा विश्वले चिनिसक्यो। पहिला त्यतिखेर चाहिँ भन्नु भएन, अहिले चाहिँ त्यस्तो गर्नुहुन्छ त। मुद्दा भनेको नि कस्तो हो कि त्यतिखेरै अब यो कुराले कसरी बढाउने हो कि के हो, किन्न पाइन्छ यो कानुनी पनि किन्न पाइन्छ। कानुनी भनेको हाम्रो नेपालमा कानुनकै कमजोरीले चाहिँ यस्तो भइरहेको जस्तो नि लाग्छ।
हजुर
कानुन अब पछि त्यो कुरा पोइन्ट पोइन्ट हुन्छ नि त, कुरा त त्यो कुरा पोइन्ट पोइन्ट समातेर मात्रै के हो कसो हो भनेर मात्रै कानुनमा पेस गर्दाखेरि चाहिँ अलि कानुनले भन्दाखेरि चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
है, हुन त अब कतिपय कुराहरू भने जस्तै यो विषयमा उहाँहरूको विषयमा त्यो लागु होला नहोला आफ्नो ठाउँमा छ होइन, तर प्रायः धेरै चाहिँ के छ भने सहमति हुँदासम्म चाहिँ प्रायः चाहिँ हरेक कुरा चाहिँ जायज भयो। जब पछि चाहिँ विविध कारणवश मनमुटाव बढिसकेपछि चाहिँ त्यसपछि चाहिँ अलिकति यौन शोषणको कुरा चाहिँ भयो अथवा अत्याचार भयो म माथि भन्दै आउने त यो परिपाटी नै चलेको छ। त्यो राजनीतिक क्षेत्रका मान्छेहरू होस् अथवा कुनै पनि क्षेत्रका मान्छेहरूमा त्यो खालको देखिएको छ। अहिले पछिल्लो समय यो पनि देखियो। हुन त पहिला राम्रो काम गरिरहनु भएको थियो दुवैजनाले आफ्नो ठाउँमा होइन, तर जब पछि उहाँहरू बिचमा मनमुटाव बढ्यो अथवा उहाँहरू आफ्नै तरिकाले चाहिँ काम गर्न थाल्नु भएपछि मात्रै कुरा आयो कि त्यही बेला निस्किनु पर्थ्यो भन्ने कुरा हो होइन।
हजुर हजुर
भनेपछि जे भयो अथवा जे जतिखेर जे घटना घट्यो अथवा जतिखेर चाहिँ शोषण भयो त्यो बेलै कुरा उठाउनु पर्थ्यो भन्ने हो तपाईँकोमा?
हजुर हजुर। अनि मान्छेले भन्ने गर्छन् त अब आफू हुनुन्जेल यो बाँचुन्जेलसम्म चाहिँ मान्छेले केही पनि भन्दैन, जब काम बिग्रिसकेपछि चाहिँ पछि भन्ने हो कि त्यतिखेर नै भन्नुपर्ने हो नि त, मलाई यस्तो गर्यो त्यस्तो गर्यो। मेन बिनायजङ बस्नेतले त पुऱ्याउने त उसलाई नै हो नि त, त्यो विश्वलाई चिनाउने। अहिले त सपना रोका मगरले त चिन्न थालेन, एक दुई शब्द भनेको भए बिनायजङ बस्नेतले नखानु हुन्थ्यो कि जस्तो चाहिँ आश लाग्छ मलाई। चाहिँ लाग्छ सपना रोका मगरकै कारणले यस्तो हो, नत्र भए त उसँग अर्को पवित्र लामा हुनुहुन्छ, अनि निर्जला कान्छी छोरी निर्जला तामाङ हुनुहुन्छ, पूजा विश्वकर्मा हुनुहुन्छ, उहाँहरूले पनि आरोप लगाउनु सक्नुहुन्थ्यो भने उहाँहरूले पनि बस्नुहुन्छ त उहाँको घरमा। अनि कसरी चाहिँ यो किन के कारण नमिल्नु भएको तपाईँहरू चाहिँ कि सत्य तथ्य बाहिर कुरा निकालिदिनु पर्यो, दर्शकहरूलाई देखाइदिनु पर्यो।
तपाईँको विचारमा चाहिँ जस्तै को सही को गलत जस्तो लाग्छ कि? जस्तै तपाईँ अब विशेष बिनायजङको बारेमा बोलिरहनु भएको छ होइन, अनि बिनायजङको पनि त गल्ती हुनसक्छ नि होइन?
हजुर, गल्ती त मान्छेबाट हुन्छ नै पनि, तर उहाँ दुईजनाले अब लास्ट अन्तिम भन्नु भएपछि चाहिँ थाहा हुन्छ। अहिले त म उहाँ पनि सही भन्न सकिँदैन, सपना रोका मगर पनि सही भन्न सकिँदैन।
हजुर, भनेपछि जे छ सत्य तथ्य अथवा जे भएको थियो त्यो दुईजनालाई थाहा छ, त्योभन्दा बाहेक अरूलाई थाहा छैन भन्ने हो होइन?
त्यही। हजुर हजुर हजुर
अनि त्यसो भए त अब त्यसो गर्दाखेरि त अब सपनाकै मात्रै पनि गल्ती नहुन सक्छ नि। जस्तै त्यो सपनामाथि त्यो खालको चाहिँ दुर्व्यवहार भएको हुनसक्छ, त्यसैको कारणले त्यो बेला चाहिँ डरले अथवा चाहिँ नियन्त्रणमा अथवा त्यतिखेर चाहिँ बिनायजनसँगै बसिरहेको बेला चाहिँ कुरा चाहिँ खोल्न डराएर पनि कुरा नखोलेको हुनसक्छ नि त होइन?
हजुर। मेरो विचारमा त अब उहाँलाई बच्चा भनेर सबैले एकदम ऊपट्टि बोलिरहेछ नि त, ऊ पक्षको भनौँ न ऊ पक्षको टिमले त, सपना रोका मगरको टिमले त अब को सही को गलत भन्ने त अब कसैले पनि थाहा हुँदैन। डर भनेपछि त त्यत्रो अब बेवारिसे लासहरू जलाउन डर भएन, त्यत्रो काम, त्यो त ठुलो काम हो नि त, विदेशीले नाम निकालेर विदेशीले देखेको काम हो नि त त्यो त, त्यत्रो काम गर्न डर भएन। सानो सानो कुरामा किन डराउने? त्यत्रो डर भए हिम्मत हारेको भए त अहिले त्यो सपना रोका मगर त्यहाँ पुगिन्थ्यो र।
हो।
त्यही भन्न चाहन्छु, त्यो डर भने हिम्मत हार्नै हुँदैन, काम गरिसकेपछि त कि वार कि पार गरेर काम गर्न सक्नुपर्छ।